नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यस भिडियोबाट शिक्षक सेवा आयोग परीक्षाको लागि केही टिप्सहरू सेयर गर्दैछु जसले तपाईलाई हाई स्कोर ल्याउनमा केही न केही मद्दत गर्छ भन्ने मैले आशा लिएको छु। यो टिप्स सेयर गर्नुभन्दा अगाडि यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला भनेर म तपाईलाई अनुरोध गर्छु। सब्स्क्राइब गर्नको लागि यो भिडियोको मुनि सब्स्क्राइबको एउटा रातो बटन छ, त्यसमा क्लिक गर्नुहोस् र छेउमा एउटा बेल आइकन पनि देखिन्छ, त्यसलाई पनि प्रेस गरेर यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा यस युट्युब च्यानलमा दैनिक रूपमा मैले अपलोड गरेका नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईकोमा नोटिफिकेसन आएको छैन भने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यति भन्दै आजको यस भिडियोतिर लाग्छु। परीक्षाको लागि पहिलो टिप्स, परीक्षाको एक दिन अघि नै आवश्यक सामग्रीहरू तयार गर्ने, जस्तै बल पेन, कालो कलरको दुईवटा बल पेनहरू तयार गर्नुहोस्। जुन तपाईले चलाइरहेको बल पेन तयार गर्नुहोस्। चलाइरहेको बल पेन सजिलैसँग लेख्ने भएको कारणले तपाईले छिटो लेख्न सक्नुहुन्छ। छिटो लेख्न साथ तपाईले धेरैभन्दा धेरै प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ, जसले गर्दा तपाईले हाई स्कोर ल्याउने सम्भावना बढी हुन्छ। धेरैजनाको बानी परीक्षा दिन जाँदा जाँदै नयाँ बल पेन किन्ने, नयाँ बल पेनले परीक्षा लेख्ने। यसो गर्नाले चाहिँ नयाँ बल पेनमा हात नबसेको पनि हुन सक्छ र नयाँ बल पेन राम्रोसँग नलेख्ने भएको कारणले तपाईले छिटो लेख्न सक्नुहुन्न, जसले गर्दा तपाई समयको व्यवस्थापन राम्रोसँग नभइकन तपाईले राम्रो परीक्षा दिन सक्नुहुन्न, जसले गर्दा तपाईको स्कोर कम आउने सम्भावना हुन्छ। त्यस्तै गरेर परीक्षा हलमा समयमा नै प्रवेश गर्ने, परीक्षा कति गते कति बजेदेखि सञ्चालन हुँदैछ यो एकदमै ख्याल गर्नुहोस् र समयमा नै परीक्षा हलमा प्रवेश गर्नुहोस्। यदि तपाई परीक्षा हलमा निर्धारित समयभन्दा ढिलो मात्रै पुग्नुभयो भने तपाईको परीक्षा बिग्रिने सम्भावना धेरै नै हुन्छ। त्यस्तै गरी नेपालको अवस्था ठिक छैन, तपाईको अहिलेको अहिले बन्द हुने के हुने भइरहन्छ, त्यसैले परीक्षा सेन्टर नजिकै एउटा रुम लिएर बस्दा अझ राम्रो हुन्छ। इनकेस बन्द भयो अथवा यातायातहरू बन्द भयो भने त्यसले तपाईलाई प्रभाव पर्दैन, सजिलैसँग परीक्षा सेन्टरमा परीक्षा हलमा पुग्न सक्नुहुन्छ। प्रश्नमा लेख्नुपर्ने रोल नम्बर, नाम लगायत माग भएका आवश्यक विवरण प्रश्नको उत्तर लेख्न अगाडि नै भर्ने। यदि कुनै समस्या भएमा तपाईले सहयोग लिन सक्नुहुन्छ र निर्देशन पनि त्यहीँ दिएको हुन्छ, ती निर्देशनहरू राम्ररी पढेर तपाईले यी कुराहरू लेख्नुहोस्। त्यस्तै गरी हाई स्कोर ल्याउनको लागि तपाईले समयको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। समयको व्यवस्थापनका लागि धैर्यतापूर्वक प्रश्नको संख्या, दिएको अङ्कभार तथा तोकिएको समयलाई विभाजन गर्नुपर्छ। यदि तपाईले समयको व्यवस्थापन गर्नु भएन भने सबै प्रश्नहरूको उत्तर दिन सक्नुहुन्न, जसले गर्दा तपाईको स्कोर कम आउने हुन्छ। त्यसैले समयको व्यवस्थापनलाई एकदमै राम्रो गरेर परीक्षा दिन जानुहोला। त्यस्तै गरी हाई स्कोर ल्याउनको लागि एटेम्प्ट अल क्वेसन्स। शिक्षक सेवा आयोग परीक्षामा बहुवैकल्पिक प्रश्न र विषयगत प्रश्न सोधिने भएकोले बहुवैकल्पिक प्रश्नको सही विकल्प थाहा नपाएको अवस्थामा जुन सही विकल्प लाग्छ अनुमान गरेर भए पनि तपाईले चिनो लगाउने गर्नुहोस्। यदि तपाईले आएन भनेर यदि छोड्नुभयो भने त्यसबाट नम्बर आउने 0 सम्भावना हुन्छ, तर तपाईले नआएको प्रश्नको पनि यदि तपाईले अनुमान गरेर उत्तर दिनुभयो भने त्यसबाट आउने सम्भावना हुन्छ। यदि त्यसमा पनि नेगेटिभ मार्किङको व्यवस्था छैन भने अति नै राम्रो, किनकि तपाईले क्वेसनको एन्सर त आएको छैन नै र तपाईले अनुमान गर्नुभएको पनि यदि मिलेन भने त्यसबाट तपाईलाई केही नोक्सान हुँदैन। यदि नेगेटिभ मार्किङको व्यवस्था भए तापनि यस्तो प्रश्नमा तपाईले यदि नेगेटिभ मार्किङ दिने हो भने 0.20 पोइन्ट चाहिँ नेगेटिभ मार्किङबाट घट्ने हुन्छ र तपाईको मिलेन भने 0.20 कट्टा हुन्छ। यदि तपाई अनुमान गरेको मिल्यो भने तपाईको कुराको पुरै नम्बर आउँछ। अनुमान गर्दाखेरि रेन्डमली अनुमान गरेर तपाईले उत्तर दिन सक्नुहुन्छ। यदि तपाईले 100मा रेन्डमली उत्तर दिनुभयो भने 25% लगभग मिल्ने हुन्छ। त्यसैगरी माथिका सबै भन्ने उत्तरहरू प्राय मिल्ने भएको हुनाले अनुमान गर्दा माथिका सबै भन्ने उत्तरलाई तपाईले छनौट गर्न सक्नुहुन्छ। अथवा तपाई यदि तयारी गर्नुभएकै छ भने कुनै न कुनै अप्सनहरू तपाई यो मिल्दैन भन्ने थाहा भइहाल्छ र जुनमा कन्फ्युज हुन्छ ती कन्फ्युज भएको मध्ये सबैभन्दा बेस्टलाई छान्नुहोस्। त्यसै गरी माथिका कुनै पनि होइन भन्ने उत्तरहरू प्राय गलत हुन्छ। त्यस्तै गरी लामो प्रकृतिका उत्तरहरू प्राय सही हुन्छन्। त्यसै गरेर दोहोरो नकारात्मक प्रश्नहरूले झुक्क्याउने भएकोले सचेत भएर उत्तर दिनुहोला। विषयगत प्रश्नको उत्तर लेख्दा परिचयबाट सुरु गर्ने, मुख्य विषय लेखेर निष्कर्षमा अन्त गर्ने यस ढाँचामा तपाईले उत्तर दिन सक्नुहुन्छ। जे जस्तो भए पनि हाई स्कोर ल्याउनको लागि कुनै पनि प्रश्नलाई छोड्नु चाहिँ भएन। त्यस्तै गरी हाई स्कोर ल्याउनको लागि don't spend too much time on difficult question. विषयगत र बहुवैकल्पिक प्रश्न गाह्रो आएमा त्यसमा नअल्मली सही गेस गरेर अर्को प्रश्नको उत्तर दिनतिर लागिहाल्ने, जसले गर्दा समय बचत र जानेको प्रश्न छुट्ने सम्भावना कम हुन्छ र बाँकी भएको समयमा ती प्रश्नको उत्तर दिन सकिन्छ। Make a strategy in advance about which section to attempt first.
First impression is the last impression भन्ने भनाइ नै छ। त्यसैले विषयगत प्रश्नको उत्तर लेख्दा सुरुमा आफूलाई सबैभन्दा सजिलो लागेको प्रश्नबाट सुरु गर्ने। Don't color the answer sheet after every question. बहुवैकल्पिक प्रश्नका उत्तर दिँदा प्रत्येक प्रश्नको उत्तर दिनुभन्दा सुरुमा सरसर्ती पेपरमा चिन्ह लगाएर 9-10 वटा पुगेपछि एकैचोटि एन्सर सिट कलर गर्दा समय बच्ने भएकोले पहिला क्वेसन पेपरमा चिन्ह लगाएर 9-10 वटाको समाधान गरेपछि एन्सर सिट कलर गर्न सुझाव दिन्छु म। Read the instruction very carefully. निर्देशनहरू सावधानीपूर्वक पढेर मात्र उत्तर दिने गर्नुहोस्। Don't bring anything to exam hall except your card and pen. परीक्षा हलमा जाँदाखेरि परीक्षा हलमा निषेध गरिएका मोबाइल फोन, बुक, नोटहरू लगेर नजानुहोस्। त्यस्तै गरी पेन लाँदाखेरि जहिले पनि कालो कलरको बल पेन लानुहोस्। त्यस्तै क्यालकुलेटर शिक्षक सेवा आयोगमा लग्न पाउँछ पाउँदैन यो त मलाई थाहा भएन, यदि लग्न पाउँदैन भने लगेर नजानुहोस्। सही कलरको बल पेन अनि त्यसपछि आफ्नो सही एडमिट कार्ड लानुहोस्, किनकि तपाईसँग पक्कै पनि दुईटा वा तीनवटा एडमिट कार्ड हुन सक्छ, निमाको हुन सक्छ, प्राविको हुन सक्छ, माविको पनि हुन सक्छ तपाईसँग। त्यसैले परीक्षा दिन जाँदाखेरि निमाको दिन माविको लानुभयो अथवा माविको दिन प्राविको लगेर परीक्षा हलमा जानुभयो, त्यसपछि थाहा भयो भने त्यसले मानसिक प्रेसर दिन सक्छ, जसले गर्दा तपाईँको परीक्षा बिग्रिने सम्भावना हुन्छ। त्यसैले यी कुराहरू ख्याल गर्नुहोस्। त्यस्तै गरी एकपटक चिन्ह लगाइसकेपछि त्यही प्रश्नको उत्तर फेरि केरमेट गरेर अर्को चिन्ह लगाउनु कुनै अर्थ छैन। त्यसैले ख्याल गर्ने र उत्तर दिँदा कुन प्रश्नको उत्तर दिएको हो ख्याल गरेर दिनुहोस्। परीक्षा सकेर बाहिर निस्किएपछि भएका कमी कमजोरीहरूलाई सम्झेर चिन्ता लिनुभन्दा भविष्यमा अन्य परीक्षाको तयारीको लागि काम लाग्ने हेतुले समीक्षा गर्नुहोस्। आजको यस भिडियो यति नै। यो भिडियो तपाईलाई कस्तो लागेको छ? यदि यो भिडियो एकदम तपाईलाई राम्रो लागेको छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूमा यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् र यस युट्युब च्यानललाई तपाईले अझै सब्स्क्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। सब्स्क्राइब गर्नको लागि यो भिडियोको मुनि सब्स्क्राइब बटन रहेको छ, त्यसमा क्लिक गर्नुहोस् र छेउमा एउटा बेल आइकन पनि देखिनेछ, बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। डेली यस युट्युब च्यानलमा अपलोड गरेका नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईले यस च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ र पनि नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नुभएको छैन भने बेल आइकनलाई क्लिक गर्नुहोस्। र अन्त्यमा यदि तपाई शिक्षक सेवा आयोगको परीक्षा दिँदै हुनुहुन्छ भने सफलताको लागि धेरैभन्दा धेरै शुभकामना दिँदै यो भिडियोबाट म पनि छुटिन्छु। हस्त नमस्कार, सेवा।